दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल भदौ महिना 15 गते शनिबार, तदनुसार 31 अगस्त 2024 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज तपाईको सामान हराउन सक्छ, सहयोग गर्नेहरूले झुक्याउनेछन्, सावधान रहनुहोला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। विभिन्न काममा अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। श्रम परे पनि राम्रो प्रतिफल प्राप्त हुनेछ। भूमि तथा पशुधनबाट लाभ मिल्नेछ। नयाँ अवसरले उत्साह जगाउने देखिन्छ। दिउँसोदेखि केही घरायसी काम समस्याले पिरल्न सक्छ। आफन्त टाढिन सक्छन् भने साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। अरूको मुख ताक्ने बानीले काममा पछि परिन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। चिताएको कामले तीव्रता लिनेछ। लगनशीलताले उपलब्धिको स्रोत प्राप्त हुनेछ। काम पुरा नभए पनि आंशिक फाइदा हुनेछ। हतारमा निर्णय लिँदा काम दोहोऱ्याउनु पर्ने हुन सक्छ, तापनि दिगो काम सुरु गर्ने समय छ। धेरै बोल्दा समस्या आउन सक्छ। हातमा आएको रकम अरूका लागि खर्चनु पर्नेछ। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज शुभ कार्य तथा सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ। दबाव र तनाव बढेको महसुस हुनेछ। यात्रामा सावधानी अपनाउनु पनि पर्नेछ। प्रयत्न गर्दा व्यापार, साझेदारी र सट्टापट्टामा लाभ मिल्नेछ। श्रमको उचित मूल्य पाइनेछ। आम्दानी बढ्नेछ भने रोकिएको काम बन्नेछ र जिम्मेवारी पनि बढ्नेछ। दिउँसोदेखि अवसरका लागि केही दौडधुप गर्नुपर्ला। व्यवसायमा थप लगानी आवश्यक पर्नेछ। भैपरि आउने समस्याले खर्च बढ्नेछ भने आलस्य गर्ने बानीले पछि परिनेछ। पछिका लागि केही वस्तु त्याग्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कुनै कुराले मनमा शान्ति छाउनेछ। शुभ कार्यको चर्चा चल्नेछ। बन्द व्यापार र पेसा व्यवसायका क्षेत्रमा उन्नति प्रगतिको वातावरण बन्नेछ। समाजमा विवादपस्त काम गर्नुपर्दा समस्यामा परिनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउनेछन्। अरूका काममा धेरै समय व्यतीत गर्नुपर्नेछ। हडबडीको त्रुटिले काम दोहोऱ्याउनु परे पनि दिउँसोदेखि स्थितिमा सुधार आउनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउने छन् भने दिगो काम सुरु गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा पनि प्रगति हुन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज अनावश्यक वाद विवाद बढ्न सक्छ। पारिवारिक जीवन सामान्य रहनेछ। विद्यार्थीले पढाइमा अलि बढी ध्यान दिनुपर्ने समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ भने खानपान एवं मनोरञ्जनमा रमाउने समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। व्यापार व्यवसायमा मनाग्य आम्दानी बढ्नेछ। दिउँसोदेखि काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। समयमा सजग नहुँदा कर्मफल अरूले हत्याउने चेष्टा गर्नेछन्। स्वास्थ्य कमजोर रहनेछ भने आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन।
कामको मेसो नमिल्दा केही अलमल हुनेछ। समयमा गम्भीर नबन्दा पनि दुःख पाइनेछ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। दिउँसोदेखि चुनौती पन्छाएर काम बनाउन सकिनेछ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा दिलाउनेछ। स्रोत साधन जुट्नाले जटिल काम समेत सम्पादन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। परिवारको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुख मिल्नेछ। अवसर प्राप्त भए पनि आत्मविश्वासको कमीले पछि परिनेछ। फजुल खर्च बढ्नेछ भने शुभचिन्तकहरूको भावनामा व्यवस्था गर्दा दुःख पाइनेछ। वाद विवादमा अघि नसर्नुहोला। दिउँसोदेखि नयाँ योजनातर्फ अग्रसर भइनेछ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। मिहिनेतले व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नाम दाम र इनाम प्राप्त हुन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। आकस्मिक खर्च बढ्नेछ भने आम्दानी कम हुनेछ। व्यापारमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। काममा दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ। दिउँसोदेखि महत्वाकांक्षी काम प्रारम्भ हुनेछ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीले उत्साह जगाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज रमाइलो यात्राको सम्भावना छ र त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पनि पुरा हुनेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ भने विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। दिउँसोदेखि गुमेको स्थान प्राप्त हुनेछ। आफ्नो वर्चस्व बढ्नेछ भने आय आर्जनमा नयाँ स्रोतहरू समेत फेला पर्नेछन्। पुरानो समस्या सुल्झाउनाले विभिन्न अवसर प्राप्त हुनेछन्। मिहिनेतले नाम, दाम र इनाम दिलाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज तर्क र विवादमा राम्रो सफलता मिल्नेछ। धार्मिक र सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। जटिल ठानिएको काम सम्पादन हुनेछ। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। खर्च र चुनौतीको समय रहेको हुँदा अलि सजग रहनुहोला। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। दिउँसोदेखि आंशिक फाइदा भए पनि काम पुरा गर्न समय लाग्नेछ। अरूका लागि केही रकम र बुद्धि समेत खर्चनु पर्नेछ। बाध्यतात्मक परिस्थितिले काम रोकिन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज लामो समयदेखि रोकिएको कामको गाँठो फुक्नेछ। जग्गा जमिनको कारोबारबाट राम्रो फाइदा हुनेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। स्रोत साधन जुट्नाले काम बन्नेछ भने लगानी बढाउनु परे पनि नयाँ व्यवसाय थालनी हुनेछ। बलभन्दा बुद्धि लगाउँदा लक्ष्य प्राप्ति हुनेछ। दिउँसोदेखि बाध्यतात्मक परिस्थितिमा अल्मलिनु पर्ला। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज दिन मनोरञ्जन समय रहेकाले सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। काममा बाधा पुर्याउनेहरू देखा पर्नेछन्। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउनेछ। साझेदारीमा असमझदारी बढ्नेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। अरूको सुझावमा भर नपर्नुहोला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ, तर महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नुहोला। आश मारे पनि मेहनत गर्दा पछिलाई फाइदा हुनेछ। हतारमा निर्णय नलिनुपर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।